सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा खास गरी शिक्षक पदपूर्तिबारे सहमति जुट्न नसक्दा संसदीय समितिबाट आजै शिक्षा विधेयक पारित गर्ने प्रयास विफल।
धेरै लामो समयसम्म चाहिँ हामी कुर्दैनौँ। त्यसपछि महासङ्घको निर्णय अनुसार हामी अगाडि बढ्छौँ।
आज नेपालमा 67औं संसद दिवस। नेपालमा संसदीय अभ्यास कस्तो देखिएको छ?
बलियो पार्दै जानुपर्ने सट्टा चाहिँ झन्झन कमजोर झन्झन कमजोर हुँदै गएको आभास मलाई भइरहेको छ।
शिक्षक मासिक पत्रिकाका सम्पादक राजेन्द्र दाहाल र अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायली हमलाका कारण गाजामा सयौं परिवार विस्थापित। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। इजरायलले मानिसहरूलाई आफ्नो वासस्थान छाड्न चेतावनी दिँदै गाजामा व्यापक रूपमा हवाई आक्रमण गरेको छ। प्यालेस्टिनी चिकित्सा अधिकारीहरूले पछिल्लो हमलामा उक्त क्षेत्रमा कम्तीमा 40 जनाको ज्यान गएको बताएका छन्। उनीहरूका अनुसार मारिने मध्ये 14 जना जैतुन क्षेत्र स्थित सहायता डिपोमा सहायता सामग्रीका लागि पुगेका थिए। रफाहमा सहायता सामग्री लिनलाई पर्खिरहेका बेला इजरायलले आक्रमण गर्दा 13 जनाको ज्यान गएको छ। प्रत्यक्षदर्शीले रातभरि बमबारी हुँदा व्यापक रूपमा जमिन हल्लिएको र फेरि युद्ध सुरु भएको पहिलो रात जस्तो महसुस भएको बताएका छन्। जेरुसलेमबाट बायो डेभिस भन्छन्,
The IDF had earlier ordered residents to leave large parts of northern Gaza.
आइडिएफले उत्तरी गाजाको ठूलो भाग छोड्न त्यहाँका बासिन्दाहरूलाई आदेश दिएको छ।
One woman said it was the seventh
तर एकजना महिलाले यो सहित आफू सातौं पटक सर्न बाध्य भएको बताएकी छन्।
family had.
उनको परिवारसँग खाना छैन र कहाँ जाने भन्ने टुङ्गो पनि छैन, किनभने त्यहाँ कतै पनि सुरक्षित स्थल छैन। बीबीसी संवाददाताको भनाई। ब्रिटेनको उच्च अदालतले इजरायलमा सैन्य उपकरण निर्यात गर्ने सरकारको निर्णयलाई वैध ठहर गरेको छ। यद्यपि उसले ती उपकरणहरू गाजामा अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घनमा प्रयोग हुन सक्ने पनि स्वीकारेको छ। उक्त मुद्दा प्यालेस्टिनी मानवाधिकार समूह अल हकले दर्ता गराएको थियो। त्यसमा ब्रिटिस सरकारलाई इजरायली F-35 लडाकु विमानका लागि त्यसका पाटपूर्जा आपूर्ति गर्नबाट रोक्न खोजिएको थियो। न्यायाधीशहरूले त्यो राजनीतिक मुद्दा भएकाले कार्यपालिकाको क्षेत्रमा अदालतले निर्णय गर्न नमिल्ने तर्क गरेका छन्। इरानले इजरायल र अमेरिकासँगको 12 दिनको द्वन्द्वमा कम्तीमा 935 जना मारिएको बताएको छ। इरानी न्यायपालिकाका एकजना प्रवक्ताले मारिनेमा 38 बालबालिका पनि रहेको जनाएका छन्। इजरायलले यसै महिनाको सुरुमा इरानका सैन्य र परमाणु केन्द्रहरूमा आक्रमण सुरु गरेको थियो। उसले इरानका उच्च सैन्य जेनेरलहरूलाई पनि निशानामा पारेको थियो। यसैबीच इरानले आफ्नो युरेनियम सम्वर्धन कार्यक्रमलाई निरन्तरता दिने आफ्नो अधिकारमा जोड दिइरहेको छ। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीका सदस्यहरूको संख्या 10 करोड नागेको छ। गत वर्ष 10 लाख भन्दा बढी नयाँ सदस्यहरू भर्ती भएका थिए। चीनमा सार्वजनिक जीवनका सबै पक्षलाई उक्त पार्टीले नियन्त्रण गर्ने गर्छ र सदस्यता मध्ये धेरैले आफ्नो करियर अघि बढाउनका लागि सदस्यतालाई आवश्यक ठान्छन्। चीनमा अझै पनि पार्टीको सदस्य बन्ने आशामा 20 लाख भन्दा बढीले आवेदन दिएको ठानिएको छ। र दक्षिण भारतको प्रहरीले तेलङ्गाना राज्यको एक रासायनिक प्लान्टमा भएको विस्फोटनमा कम्तीमा 8 जनाको ज्यान गएको र 20 जना भन्दा बढी घाइते भएको बताएको छ। अधिकारीहरूले हैदराबादमा रहेको औषधि उत्पादन कारखानाको रिएक्टर युनिटमा विस्फोटन भएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। सरकार र शिक्षक संगठनबीच खास गरी शिक्षक पदपूर्तिबारे सहमति जुट्न नसक्दा संसदीय समितिबाट शिक्षा विधेयक सोमबार पारित गर्ने प्रयास विफल भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठक अर्को छलफलको मिति समेत नतोकी शिक्षा मन्त्रीको आग्रहमा स्थगित गरिएको सदस्यहरूले बताएका छन्। विधेयक पारित गर्न ढिलाइ गरिए फेरि आन्दोलनमा फर्कने नेपाल शिक्षक महासंघले संकेत गरेको छ। सुनौ एक रिपोर्ट। आज बिहान 8 बजेका लागि समितिको बैठक बोलाइएको थियो। यद्यपि बैठक रोकेर सहमति जुटाउने प्रयासमा शिक्षा मन्त्री रघुजी पन्तले नेपाल शिक्षक महासंघसँग छलफल गरे। विधेयकमा शिक्षक पदपूर्ति आन्तरिकतर्फ 60% र खुलातर्फ 40% को व्यवस्था गरिएकोमा महासंघले आन्तरिकतर्फ 75% र खुलातर्फ 25% राख्नुपर्ने अडान दोहोर्याएपछि सहमति जुट्न सकेन। माओवादी केन्द्रको तर्फबाट समितिका सदस्य देवेन्द्र पौडेलले बीबीसीसँग भने,
खास गरी 60-40 भन्ने उपसमितिको समितिका धेरै साथीहरू पनि सहमति थियो। महासंघको भनाइ सरकारले 75-25 मानेको छ भन्ने थियो, तर फेरि सरकारले होइन भन्यो। यही विषयमा विवाद थियो र आज हामीले यो क्लियर गर्नुहोस् भनेर भन्यौँ, यो क्लियर हुन सकेन।
आवधिक सरुवा र पदपूर्तिको विषय पेचिलो बनेको समितिका अर्का सदस्य एवं नेपाली काङ्ग्रेसका सांसद श्याम कुमार घिमिरेले बताए। समितिकै सदस्यबीच फरक धारणा देखिएको उनले उल्लेख गरे।
60-40 होइन, हाम्रो भनाइ चाहिँ के हो भने अहिले तोकिए बमोजिम हुने गरी नियमावलीमा उल्लेख गरौँ भन्ने कुरा हो। पछि नियमावली बनाएर नियमावली अनुसार गर्ने गरी राखौँ भन्ने शिक्षक महासङ्घ त्यसमा सहमत छ, तर समितिमा सहमत जुट्न सकेन।
राजधानीमा हप्तौसम्म आन्दोलन गरेका शिक्षकहरूले असार 15 गतेसम्म शिक्षा विधेयक संसदबाट पारित गराउन म्याद दिएका थिए, तर त्यसको भोलिपल्ट पनि समितिबाटै विधेयक पारित नभएकोमा उनीहरू क्रुद्ध देखिएका छन्। शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाले बीबीसीसँग भने,
हाम्रो धैर्यतालाई बुझेर चाहिँ उहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। धेरै लामो समयसम्म चाहिँ हामी कुर्दैनौँ। त्यसपछि महासङ्घको निर्णय अनुसार हामी अगाडि बढ्छौँ।
समितिको बैठक आजलाई स्थगित गरिए पनि अर्को बैठक कहिले बस्ने भन्ने टुङ्गो भएको छैन। अर्को विषय, गए रातिदेखि भइरहेको अविरल वर्षाका कारण कैलाली जिल्लाका केही बस्ती डुबानमा परेका छन्। विगतमा बढी डुबानमा पर्ने टिकापुर भजनीमा स्थिति सामान्य रहे पनि धनगढी उपमहानगरपालिका र गोदावरी लगायतका क्षेत्रमा भने केही घरहरू डुबानमा परेका अधिकारीहरूले बताएका छन्। धनगढीबाट हिक्मत बहादुर रावलको रिपोर्ट।
धनगढी नगर क्षेत्रका अधिकांश खोला नाला मानव अतिक्रमणको चपेटामा छन्। प्राकृतिक बहाव थुनिएपछि खोला नाला गाउँ बस्ती पस्छन्। यसपालि पनि त्यही भयो। गए रातिदेखिको वर्षाले धनगढी उपमहानगरपालिका र आसपासका क्षेत्रहरू बढी डुबानमा परे। विशाल नगरकी गोदावरी जोशी।
पहिल्यैदेखि हो यो डुबान क्षेत्रै हो, पहिल्यैदेखि डुब्थ्यो। अहिले रोड बनाएर नालाहरू बनाएको छ, आँगनहरू सबै यो बाटोघाटो सब डुबाएर हिँड्न पनि गाह्रो भएको यतातिर त। नाला बनाएको छ, निकास चाहिँ छैन।
वर्षाका कारण भन्दा पनि निर्माण गरिएका सडकका नाली र खोला नाला थुनिएकै कारण डुबानको समस्या आइलागेको बताउँछन् धनगढीका त्रिविक्रम अधिकारी।
हिजोदेखि परेको पानीले विशालनगरमा निकै नै क्षति पुर्याएको छ। पुराना भएका नालाहरू चाहिँ धेरै नालाहरू चाहिँ यहाँ बन्द भएका छन्, त्यही कारणले यो समस्या निम्तिएको हो।
सोमबार बिहान मोहना नदीको सतह खतराको तहसम्म पुग्नै लागे पनि पानी घट्दै गएका कारण स्थिति सामान्य बन्दै गएको प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले बताए।
सुरक्षा युनिटहरू पूर्ण तयारी अवस्थामा बसेका छन्। अहिले मोहना अलिकति तह बिहान अलिकति बढ्यो कि अहिले मोहनाको तह पनि घटी पनि सकेको छ। र अर्को विषय भनेको कर्णाली नदीको पनि लेभल धेरै नबढाए हुनाले त्यति साह्रो समस्या चाहिँ छैन।
डुबानको धेरै ठूलो समस्या छैन, प्रभावित केही परिवारको उद्धार गरिएको छ। कैलाली जिल्ला प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंह।
अहिलेसम्म त्यस्तो क्षतिहरू मानवीय भौतिक क्षति भएको अवस्था छैन। बेली अनि श्रीलङ्का गाउँबाट चाहिँ विभिन्न ठाउँबाट 10-11 जनाहरूको मान्छेको चाहिँ उद्धार गरेर सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गरेको अवस्था छ।
जिल्लाका अन्य भूभाग भारी वर्षा र होचो स्थानमा रहेका कारण डुबानमा पर्दै आए पनि धनगढीको हकमा भने खोला नालामाथिको अतिक्रमण र बस्तीभन्दा उचाइमा नालीहरू निर्माण गरिएका कारण डुबानको समस्या बढ्दै गएको स्थानीयहरूले बताएका छन्। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
साँझपखमा नेपाल बाहिरको एउटा विषय, इजरायलले श्रृङ्खलाबद्ध रूपमा लगातार व्यापक हवाई हमला र बमबारी गरेपछि गाजा स्ट्रिपका सयौं परिवार विस्थापित भएका प्रत्यक्षदर्शीहरूले बताएका छन्। उत्तरी गाजाबाट मानिसहरूलाई उक्त क्षेत्र छाड्न आदेश दिँदै इजरायली सेनाले भीषण बमबारी गरेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
इजरायलले उक्त क्षेत्रका घना बस्ती भएका स्थानहरूमा व्यापक रूपमा हवाई हमला गर्दा त्यहाँ कैयौंको ज्यान गएको बताइएको छ। पछिल्लो हमलामा कम्तीमा 40 जनाको ज्यान गएको र त्यसमा सहायता सामग्री खोज्नेहरू पनि परेको प्यालेस्टिनी अधिकारीहरूले बताएका छन्। उत्तरी गाजाकी एकजना प्रत्यक्षदर्शीले रातभरि बमबारी हुँदा व्यापक रूपमा जमिन हल्लिएको र फेरि युद्ध सुरु भएको पहिलो रात जस्तो महसुस भएको बताएकी छन्। जैटुन क्षेत्रमा बसोबास गर्ने आबिर तल्बाले इजरायली बमबारीका कारण आफूहरूसँग घर छाडेर हिँड्नुको विकल्प नभएको बताइन्। उनले अरबिक भाषामा फोन गर्दै इजरायली सेनाले तुरुन्तै आफ्नो स्थान छाड्नुपर्ने सन्देश दिएको सुनाइन्। यसरी हामीलाई विस्थापित हुन बाध्य पारिएको यो सातौं पटक हो। हामी फेरि सडकमा आएका छौँ। न पानी छ न खानेकुरा छ। मेरा छोराछोरीहरू भोकै छन्। यो भन्दा त बरु मारिएकै भए जाति हुन्थ्यो, उनले भनिन्।
अब अन्तिम विषय, आज नेपालमा 67औं संसद दिवस मनाइएको छ। प्रजातन्त्र स्थापना भएपछि 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट गठित संसदको पहिलो बैठक बसेको दिनलाई हरेक वर्ष संसद दिवसका रूपमा मनाउने गरिएको छ। यसै सन्दर्भमा हामीले संसदीय रिपोर्टिङको समेत अनुभव रहेका शिक्षक मासिकका सम्पादक राजेन्द्र दाहाललाई नेपालको संसदीय अभ्यास कस्तो देखिन्छ भनेर सोधेका छौँ।
संसदीय अभ्यास त्यति राम्रोसँग जम्न नपाउँदै कमजोर हुन थाल्यो नेपालमा। म तपाईँलाई छोटोमा के भन्छु भनेदेखि 2048 सालमा नयाँ संसदको निर्वाचन भएर गठन भइसकेपछि त्यो संसदले जुन 2016 सालमा अथवा 17 साल पुस 1 गतेभन्दा अगाडि जुन अवस्था थियो त्यतिखेरको संसदका अभ्यासहरूसँग आफूलाई जो जोड्नु पर्थ्यो, जो निरन्तरता दिनु पर्थ्यो, सायद त्यसलाई दिन सकेन। र पञ्चायतले निर्दलीय व्यवस्था अन्तर्गत चाहिँ जुन राष्ट्रिय पञ्चायतको जस्तो खालको अभ्यास गरिराखेको थियो, हाम्रो एक सदनात्मक विधायिका भनेर राष्ट्रिय पञ्चायतलाई त्यतिखेर पनि व्याख्या गरिन्थ्यो। म पञ्चायतकालमा राष्ट्रिय पञ्चायतको रिपोर्टिङ गर्थेँ अधिवेशनको बेलामा र त्यसपछि लगत्तै जुन प्रतिनिधि सभा स्थापना भयो, राष्ट्रिय सभा भयो, त्यसमा रिपोर्टिङ गर्दै गर्दाखेरि मैले त्यो झल्को पाएँ, त्यही निरन्तरता पञ्चायतकालको। तैपनि केही भिन्नताहरू थिए, किनभने पञ्चायतकालमा राष्ट्रिय पञ्चायत सार्वभौम सत्ता सम्पन्न थिएन। त्यो एउटा राजाले चाहेको बखतमा त्यसले जे निर्णय चाहियो त्यसै गरिदिने खालको थियो, आफ्नो छुट्टै स्वतन्त्र हैसियत राख्दैन थियो। तैपनि अभ्यासहरू चाहिँ कमसेकम बाहिरी संसारलाई देखाउनको लागि त्यस किसिमका अभ्यासहरू हुन्थे। क्रमशः के हुँदै गयो भने पछिल्ला दिनमा संसदले आफ्नो त्यो प्रभावकारिता अलिअलि स्थापित गर्दै जल बलियो पार्दै जानुपर्ने सट्टा चाहिँ झन्झन कमजोर झन्झन कमजोर हुँदै गएको आभास चाहिँ यो पछिल्ला दिनहरूमा जुन बिल विधेयकहरूमा भएका संशोधनहरू, त्यसमा स्वार्थ समूहहरूले पैदा गरेको दबावको प्रभाव त्यहाँ जुन किसिमले देखिन्छ र वर्षौंसम्म कुनै पनि विधेयक अगाडि शो गर्न नसक्ने एक खालको कता निरीहताको जो अवस्था देखिन्छ, त्यो हेर्दाखेरि चाहिँ हाम्रो संसदीय प्रणाली नै कमजोर हुँदै गइरहेको अनुभव मलाई भइरहेको छ।
संसद चाहिँ विपक्षीको हो भनेर भन्ने गरिन्छ, तर नेपालको अभ्यास हेर्दाखेरि ठुला दलहरू नै मिलेर सरकार बनाइदिने, प्रतिपक्षी कहिले पनि बलियो हुन पाएन, पछिल्लो समय देखिएन भन्ने एक थरीको भनाइ रहँदै आएको छ।
यसलाई दुईटै पक्षबाट हेर्नुपर्छ। पहिलो कुरा संसद प्रतिपक्षको मात्रै चाहिँ होइन, त्यसलाई पनि अलि त्यही अनुसार राख्नुपर्छ, किनभने संसदको खास नेता भनेको प्रधानमन्त्री नै हो जो सत्ता पक्षको भयो, ऊ चाहिँ उसलाई माइनस गर्ने खोजेको होइन, तर संसदमा प्रतिपक्षको सत्ता पक्ष जत्तिकै महत्त्व हुनुपर्छ भन्ने जुन आशय हो त्यत्तिकै प्रभावकारिता उसले पाउनुपर्छ, स्थान पाउनुपर्छ भन्ने मात्रै आशय हो। तर नेपालको हकमा चाहिँ गजबको विडम्बना छ। त म त्यतातिर ध्यान आकर्षण के गराइदिन्छु भने नेपालमा समग्रमा कुरा गर्दाखेरि संसदीय प्रणाली हामी बारम्बार अवलम्बन गरिराखेका छौँ। हाम्रा संविधानहरूमा चाहिँ हामीले संसदीय प्रणाली अवलम्बन गर्दै आइराखेका छौँ। तर बडो चाखलाग्दो कुरा के छ भने जो प्रतिपक्षमा र कयौँ समय सत्ता पक्षमा रहने पनि आफूलाई कम्युनिस्ट दाबी गर्ने अधिकांश घटकहरूले संसदीय प्रणालीलाई नै स्वीकार गरेका छैनन्। उनीहरूको थेसिसै के हो भने त्यो संसदलाई उपयोग गर्दै अगाडि जाने, त्यो संसदलाई स्वीकार गरेर त्यसलाई मलजल गरेर त्यसलाई सुदृढ बनाउने, त्यसमा केही कमजोरी भए त्यसलाई परिमार्जन गर्ने पद्धतिको रूपमा स्थापित गर्ने देखिँदैन। मैले के देखाउन खोजेको हो भनेदेखि नेपालमा संसदीय प्रणाली अपनाइयो मात्रै, संविधानमा लेखियो मात्रै, त्यसलाई आत्मसात गर्ने, त्यसलाई मलजल गर्ने, त्यसलाई लोकप्रिय बनाउने, त्यसमा भएका कमी कमजोरी हटाउने, यसतर्फ चाहिँ ठोस काम कतैबाट पनि भएनन्। त यो सबैको परिणाम के भयो भने संसद चाहिँ एक किसिमले भागबण्डाको राजनीतिकै एउटा अङ्गको रूपमा रहन पुग्यो। र गणेशजी, म एउटा कुरा चाहिँ पत्रकार भएको नाताले के स्वीकार गर्छु भने यो संसदीय प्रणाली यसरी कमजोर हुनुमा स्वयं संसद मात्रै, स्वयं राजनीतिक दल मात्रै पनि जिम्मेवार होइनन्, प्रेस पनि जिम्मेवार छ, नागरिक समाज पनि जिम्मेवार छ।
शिक्षक मासिकका सम्पादक राजेन्द्र दाहाल। यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।